नमस्कार, जानकी टेलिभिजनको संवाद विशेषमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र। सधैँ झैँ आज पनि संवाद विशेषभित्र हामी एउटा फरक विषयवस्तु, फरक अतिथि निम्ति आएका छौँ। हामी देशको राजनीति अहिले तरलतामा गइरहेछ, त्यतातिर हामी कुरा गर्ने आज जाँदैनौँ। हामी अहिले केपी ओलीले कु गरे भन्ने विपक्षीहरू भन्दैछ, त्यो कुरा पनि गर्नेवाला छैन। हामी जनतासँग सरोकार राख्ने विषयमा आज संवाद विशेषमा कुराकानी गर्नेछौँ। संवाद विषयको आजको विशेष कुराकानी हाम्रो यो देशमा सङ्घीयता आयो, तीन तहको सरकार बन्यो, के हरेक क्षेत्रमा सङ्घीयता आयो त? हामी स्वास्थ्य, शिक्षा जस्ता अत्यावश्यक वस्तुहरू, खाद्य वस्तु जो अत्यावश्यक वस्तुहरू छ, यस्ता वस्तुहरूमा पनि बहस गराउने गरेछौँ। यही सन्दर्भमा आज स्वास्थ्य क्षेत्रसँग जोडेर जुन समस्याहरू आम नागरिकले बेहोरिरहेछ, कहिले होला समाधान, कसरी होला समाधान, जिम्मेवारको, यस्ता विषयहरूमा कुराकानी गर्नको लागि आज हामी वीरगञ्जको हस्पिटल, जो यो प्रदेशको एउटा रिनाउन्ड हस्पिटलको रूपमा मानिन्छ, सरकारले स्थापना गरेको त्यो अस्पताल विगत कोरोना कालमा कस्तो काम गरियो त्यो सर्वविदित नै छ। त्यही वीरगञ्ज अस्पतालको मेसुसँग हामी कुराकानी गर्दैछौँ। उहाँलाई हामी आफ्नो स्टुडियोमा आज निम्ति आएका छौँ। सबभन्दा पहिले सञ्जय ठाकुर जो वीरगञ्ज हस्पिटलको मेसु हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, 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 धन्यवाद।
स्वागत छ सञ्जयजी तपाईँलाई। आराम कुशल हुनुहुन्छ?
हजुर हजुर।
कोरोना काल चलिरहेछ, कस्तो छ यो अस्पताल र डक्टर पेसेन्ट बिचको रिलेसन के भएछ कोरोना कालमा?
अलिकति यो भनेको कसी भन्छ, कसी सुनलाई जसरी कसी लाउँछ नि, यो कोरोनाले पनि यो रिलेसनसिपमा कसी लगाएर हेरेको छ। डाक्टर, नर्स र बिरामीको जुन डक्टर पेसेन्ट रिलेसनसिप हो नि, त्यसमा यो कसी लगाउने काम भएको छ। कति ठाउँमा यो कसीमा डाक्टर नर्सहरू उत्तीर्ण भए, कति ठाउँमा अलिकति पछि परे, कति क्रिटिसाइज पनि भयो त्यो त।
वीरगञ्जको कुरामा गर्न चाह्यौँ, तपाईँ पछि जानुभयो त्यहाँ, अहिले मेसु बनेर जानुभएछ। यो कोरोना कालमा त्यहाँको काम गराई कर्मचारीहरूको शैली, त्यहाँको स्थानीयहरूको जुन व्यवहार हुन्छ त्योदेखि कतिको सन्तुष्ट हुनुभयो भएको छ?
अब यसको यो धेरै सान्दर्भिक कुरा उठाउनु भयो। जुन बेला वीरगन्जबाट सुरु भयो प्रदेशमा, सायद वीरगन्जबाटै कोरोना सुरु भयो। तिनजना इन्डियाबाट मुसलमान भनौँ न, मुसलमान भन्दा पनि मान्छे आउनुभएको थियो, हज यात्री, अनि उहाँबाट पोजिटिभ आएको। त्यतिखेर मदन डाक्टर साहब हुनुहुन्थ्यो मेसु, अनि केही त लड्नुभयो उहाँले, त्यसपछि त्यो बढ्दै गयो। थाहै छ तपाईँहरूलाई सबै, यति बढ्यो कि वीरगन्ज हटस्पट भयो। वीरगन्जको नामले पनि डराउँथ्यो काठमाडौँमा। म त्यतिखेर वीर होस्टेलमा थिएँ, काठमाडौँमा थिएँ। सबै एक्टिभिटीहरू यो प्रदेशको नागरिक भएको हुनाले पनि र यो प्रदेशसँग म पहिला पनि एट्याच भएको, जनकपुरमा पनि मेसु भएको, यो कुराहरू म गतिविधि एकदमै नजिकबाट हेरिरहेको थिएँ। बिचमा त्यहाँ धेरै प्रकारको गडबडी भयो। डाक्टर पेसेन्ट रिलेसनसिप जुन भन्नुभयो, नर्स पेसेन्ट हस्पिटल कम्युनिटी रिलेसनसिपमा धेरै नै गाह्रो भयो। अनि त्यो बेलामा यतिसम्म भयो कि त्यहाँ तोडफोड भयो, हडताल भयो, हस्पिटल लक भयो। जबकि कोरोना कालमा झन् एक स्टेप अगाडि आएर सबै काम गर्नुपर्ने, एक काँधमा काँध मिलाएर काम गर्नुपर्ने, समुदायकोमा पनि डाक्टरसँग रिलेसनसिप राम्रो हुनुपर्ने। त्यतिखेर त्यहाँ तहस नहस भयो भनौँ न, एकदमै लथालिङ भयो। अनि त्यहाँको धेरै धेरै असहज परिस्थिति।
असहज परिस्थितिमा तपाईँ त्यहाँ पुग्नुभयो,
अनि त्यसपछि उहाँको मेसु चाहिने फिर्ता हुनुभयो, जाँदा नआउने भनेर उहाँ फिर्ता हुनुभयो। त्यसपछि त्यहाँ हस्पिटल चाहिने लक थियो, डाक्टरले हडताल गर्यो, धेरै कुरा भयो। त्यो बेलामा मलाई खोजेर मन्त्रालयले आफै, मैले आफै केही गरेँ होइन, मन्त्रालयकै जिम्मेवार व्यक्तिहरूले, मन्त्री सचिवहरूले मलाई रिक्वेस्ट गर्नुभयो, ल अब तपाईँको ठाउँ हो, तपाईँ हामी सबैको ठाउँ हो, मन्त्रालयको नजरमा तपाईँ एबल मान्छे हो, त्यहाँ गएर यो सेवा सुचारू गरिदिनु पर्यो, त्यहाँ गएर ट्याकल गरिदिनु पर्यो। जुन बेला कोरोनाको पिक थियो वीरगन्जमा, मान्छे त्राहिमाम थिए, मान्छेले अब को मान्छे बाँच्ने को मर्ने भन्ने पनि त्यो सोच्न सकिरहेको थिएन। त्यस्तो मतलब अवस्था थियो, अन्यलको अवस्था थियो, सन्नाटा थियो, निराशा थियो, मान्छे मर्या मरै थिए, बिरामीको सङ्ख्या बढ्या बढै थियो। भदौ 7 गते मलाई त्यहाँबाट हस्पिटलको प्रमुख मेसुको जिम्मेवारी दिएर मलाई पठाउनु भयो। मैले ठिकै छ, सहज स्वीकार गरेँ। मलाई पनि डर त लाग्यो, किनभने अब त्यस्तो कोरोना कहर छ, परिवारको बच्चाको सबैको विलको एगेन्स्टमा मेरो कलिगहरूको सबैले मूर्ख बनाउँदै थियो वीर हस्पिटललाई, ए कहाँ जान लागेको भने एकदमै अप्ठ्यारो हो, सबै लुकेर बसेको थियो त्यति बेला।
अप्ठ्यारो अप्ठ्यारो अवस्थामा घरमा बस्ने बेला तपाईँ वीरगञ्ज पुग्नुभयो।
धेरै हस्पिटल काठमाडौँमा पनि वीरमा म एक्लै आफ्नै युनिटमा म इन्चार्ज थिएँ, त्यति म आफै राउन्ड गर्थेँ, ट्रमामा पनि राउन्ड गर्थेँ, वीरमा पनि गर्थेँ, सबै हेर्थेँ आफै। अनि सबै लुकालुक अवस्था थियो, सबै आफू पन्छिने अवस्था थियो। धेरै जसो अब धेरै जसोले काम पनि गर्थे।
त्यस्तो बेलामा मलाई मन्त्रालय जहाँ पठाउँथ्यो त्यहाँ जान्थेँ। मलाई धनगढी पनि पठायो कोरोनाको लागि अनुगमन टिम बनाएर, त्यहाँ पनि गएर बसेँ। त्यसपछि मन्त्रालयमा पनि खटायो, त्यसपछि यहाँ पठायो। यहाँ पठाएपछि म ठिक छ नाइ भनेन र भदौ 7 गतेमा आएँ, हाजिर भएँ। त्यसपछि मैले स्ट्रेटेजी रूपमै प्रदेश सरकारलाई पनि मुख्यमन्त्रीज्यूलाई पनि उहाँले मलाई बोलाउनु भयो, मैले लिखित रूपमा पनि यहाँ दिएँ, अनि पथलैया पनि बोलाउनु भयो, त्यहाँ पनि मैले भनेँ। त्यसपछि हाम्रो डिसिसिएमसीको मिटिङ थियो सिइओ साहबको अध्यक्षतामा, पटक पटक हामीले गऱ्यौँ र त्यसमा मैले आफ्नो लिखित रूपमा स्ट्रेटेजी नै दिएर ल यो अनुसार काम गर्दाखेरि राम्रो हुन्छ, सबैले एकदम पोजिटिभली लिनुभयो। मिडियालाई पनि मैले ब्रिफिङ गरेँ दिनकै, त्यसपछि फेसबुकमा पनि म दिनकै स्टेटस राख्थेँ, तपाईँहरूले पनि थाहा छ। सबै कुरालाई ओरिएन्ट गर्दा गर्दै स्ट्रेटेजी यस्तो बनायौँ, पछि भनौँला कि जे होस् म आएको 2-3 हप्तामा जे होस् बिरामीको प्रकोप दर घट्न थाल्यो, मृत्यु दर घट्न थाल्यो र 3 हप्तापछि जिरोमा झऱ्यो कोरोना।
तपाईँले कोरोना कन्ट्रोल गर्नुभयो। वीरगञ्ज हस्पिटलसँग सम्बन्धित जान्न खोजे, तपाईँ अनुभवी एउटा मेसु मान्नुहुन्छ, विगतमा जनकपुर अञ्चल अस्पतालको पनि तपाईँ मेसु भएर राम्रो सुधार गर्नुभएको थियो भने जनकपुरवासीहरूको भनाइ छ। हामी पटक पटक सुनेछौँ, सोधेछौँ, थाहा पाएछौँ, त्यहाँ सुधार गर्नुभयो। वीरगञ्जमा आएपछि के के कुरा बिग्रेको थियो र सुधार दिनुभयो सर्ट?
वीरगन्जमा दुईटा पाटो थियो, मैले जिम्मेवारी भनेको दुईटा लिएर आएँ। एउटा त कोरोना मेन चाहिँ त्यतिखेर कोरोनालाई परास्त गर्नु थियो, किनभने मेन त्यहाँ त्यतिखेर जीवन र मृत्युको कुरा थियो।
कोरोनासँगको लडाइँमा तपाईँ सफल हुनुभयो।
हो भने एउटा जे
त्यहाँको आन्तरिक कुरामा गर्न चाहेको डाक्टर साहब, आन्तरिक समस्या के थियो कि बिग्रेको हस्पिटल त्यहाँ भनिन्थ्यो, कोरोना जस्तो समयमा आपतकालमा पनि त्यहाँ मेसु भागेर जानु भनेको कहीँ न कहीँ समस्या छ त्यहाँ जरामा, कतिसम्म दूर गर्नुभयो?
त्यही भनेको मैले दुईटा जिम्मेवारीको, एउटा कोरोनाको भयो, अर्को चाहिँ हस्पिटलको रेगुलर सर्भिसको। अनि रेगुलर सर्भिस नपाएर मान्छे गरिब जनताहरू बाहिर जान नसक्ने, प्राइभेटमा अब त्यहाँ मेडिकल कलेजहरू छ, प्राइभेट हस्पिटल छ, धेरै शुल्क महँगो, त्यही भएर बिरामी मर्ने, रोगहरू कम्प्लिकेसनमा जाने, डायबिटिज, सुगर, प्रेसर, थाइरोइड जति पनि क्यान्सर यताउति जे भए पनि जहाँबाट त्यो गरिब निमुखाले सेवा पाउने कुरा वञ्चित भयो। त्यही भएर त्यहाँको नेता, समाजसेवीहरू, पत्रकारहरू सबै मिलेर होइन यो हस्पिटललाई सुचारू गर्नु पर्यो भनेर ताला लागेको कुरालाई हामीले सुचारू गर्ने एउटा ठुलो चुनौती थियो। अब त्यो रिसर्भिस मतलब रिओपनिङ अफ सर्भिस गर्नलाई अब कोरोना सकिएपछि हामीले अब रिस्टार्ट गरौँ त भनेर मैले धेरै सङ्घर्ष गर्नु पर्यो, किनभने आफ्नै डाक्टर साथीहरूलाई, कलिगहरूलाई, नर्सेसहरूलाई, प्यारामेडिकलाई, स्टाफहरूलाई कन्भिन्स गर्नु पर्यो।
रिएस्टाब्लिसमेन्ट त्यसलाई भन्छ।
अब त्यो
स्टाफलाई एकातिर व्यवस्थित गर्नु छ र त्यहाँको जनतालाई पनि त्यो प्रतिको आकर्षण बढाउनु छ फेरि।
बढाउनु छ र अर्को नेता र पत्रकारहरूको असन्तुष्टिलाई पनि ठुलो ठुलो असन्तुष्टिलाई हामीले त्यो गर्नु छ र अर्को माथिल्लो निकाय मन्त्रालयले पनि हेरिरहेको थियो कसरी गर्छ, उसले सपोर्ट त गर्छु भनेको थियो तर हेरिरहेको थियो।
अब नर्मल भइसकेछ वीरगञ्ज अस्पतालको
त्यतिखेर मैले इस्टाब्लिस गर्नलाई असोज 1 गते जब डाक्टर साहबहरूलाई मैले यो प्रपोजल गरेँ कि अब त अब सुचारू गर्नुपर्छ, गरिब जनताहरू मरिराखेको छ सेवा नपाएर, अब बाहिर जान सक्दैन, काठमाडौँ जान सक्दैन, फेरि सबै काठमाडौँमा पनि सेवा पाउँदैन, त्यहाँ पनि कोरोना कहर छ, जेनरल मान्छे जाने कहाँ? त्यहाँको नेताहरूले पनि यो क्वेसन गर्थ्यो कहाँ जाने, प्राइभेटमा उसले सब गर्न सक्दैन, निःशुल्क उपचार हुँदैन, सब उपचार हुँदैन, मान्छे मरिरहेको छ, अकाल मृत्यु भइरहेको छ, बलिरहेको छ, कसरी गर्ने? अनि यो कुराहरू मैले धेरै मतलब स्ट्रगल गर्नु पर्यो। म माथि धेरै गाह्रो भयो, धेरै ठुलो चुनौती थियो, डाक्टरबाटै सबैबाट थियो, धेरै जसो पोजिटिभ पनि थिए त धेरै जसो सबै।
स्टाफहरू पनि जान मान्दैन त्यो जहाँ कोरोना छ त्यहाँ।
म अहिले चाहिँ कोरोना अनेक न्युमा अहिले यस्ता सुरु गर्नु हुँदैन भनेर थियो, यतातिर अर्जेन्सी थियो, बिरामी मतलब बल्झिरहेको थियो, रोग बढिरहेको थियो।
डाक्टर साहब, एउटा स्वास्थ्य विज्ञ पनि तपाईँ हुनुहुन्छ, 12 तहसम्म पुगिसक्नु भएछ नेपालमा हुन लागेको।
हजुर, 12 हुन लागेको।
अब आधिकारिक रूपले तपाईँ भइसक्नुपर्ने हो, कहीँ न कहीँ अड्कन छ, राजनीतिक यो के भने खुड्किलो पार गर्नु होला र त्यहाँ पुग्नु होला। यो आम नागरिक अस्पतालप्रति अहिले जुन एउटा विकर्षण आएको थियो, नगइदिने अस्पतालमा, बिरामी भए पनि घरमै बसिदिने कोरोनाको कारणमा, अब के नर्मल भइसकेको छ?
अब वीरगन्जमा धेरै नर्मल रहेछ। असोज 1 गतेदेखि हामीले म आफै फ्रन्ट लाइनमा गरेर मैले त्यही भन्दै थिएँ, ओपिडीमा आफै सुरु गरेँ, म हिँड्छु, तपाईँहरू पनि हिँड्नुहोस् भनेपछि म मेसुको काम बाहेक 2 घन्टा डेली मैले ओपेन नै भनेर सबैलाई फेसबुकमा सुसूचित गरेर प्रायः जसो के कन्सेप्ट चाहिँ मेसु भएपछि काम गर्नु पर्दैन र बिरामी हेर्नु पर्दैन, प्रशासन काम मात्रै गर्नुपर्छ भने पत्रकारले उल्टो मलाई क्वेसन गर्थ्यो, तपाईँ किन ओपिडी जानुहुन्छ, किन राउन्ड गर्नुहुन्छ? मैले अरे पहिला म डाक्टर हो, पहिला म बिरामीको सेवा गर्छु, मेरो कलिगहरूलाई पनि उदाहरण हुन्छ, मेरो पनि नलेज छ, त्यसको युटिलाइजेसन हुन्छ। अनि
पुरै डाक्टर साहब, पुरै कोरोना कालभरि केही डक्टरहरू खट्नुभयो, मेहनत गर्नुभयो, भगवानको अर्को रूप देख्नुभयो, तर केही डक्टरहरू त्यही कोरोना कालमा भागेर घर पनि गए, उपचार गर्दैन भने पनि भने, सरकारी जागिरमा भएका डाक्टरले पनि त्यस्ता डाक्टरहरूलाई कारवाही हुनुपर्छ या भयो के भन्नु?
हो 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 त्यो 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 भनेको यही मान्यतामा म विश्वास के गर्छु भन्दाखेरि यहाँ जनकपुरमा हुँदाखेरि पनि सुधार गरेँ, कारबाही प्राय मैले गरेन, धेरैमा धेरै भनेको स्पष्टीकरण सोध्ने, अलिकति वार्ड चेन्ज गरिदिने, अलिकति त्यो गरिदिने। तर हेर्नुहोस्, कारबाही मात्रै भनेको केही हुँदैन कि, कारबाही भनेको चेन्ज गर्नुहोस्, ट्रान्सफर्म गर्नुहोस्, मेन्टालिटी चेन्ज गरौँ। त्यहाँ दुई चारजना जब म अगाडि लिड गरेँ, फ्रम the front भन्छ नि, लिड फ्रम the front, म आफै अगाडि गएँ, म वार्ड राउन्ड गर्न थालेँ, ओपिडी गर्न थालेँ, सबै मान्छे आफै चेन्ज हुनुभयो, सबै जान थाल्नुभयो। भनेपछि तपाईँले कारवाहीको धम्की देखाएर तपाईँ चेन्ज गर्न सक्नुहुन्न, मान्छेलाई आफू चाहिँ रोल मोडल बनेर चेन्ज गर्न सक्नुहुन्छ। सो रोल मोडल
वीरगन्जको ठुलो समस्या, त्यहाँ सरकारी अस्पतालमा भएका डाक्टरहरू, सबै डाक्टर त नहोला तर केही डाक्टरहरू पेसेन्टहरूलाई क्लिनिकतिर पठाउनुहुन्छ।
हो होइन, यो त्यहाँ वीरगन्जको मात्रै होइन, यो प्रायः जसो सरकारी अस्पताल जनकपुरमा हुँदाखेरि पनि मैले त्यही भोगेँ, सबै ठाउँमा प्रायः जसो यही छ। किन दुईवटा कुरा छ, एउटा चाहिँ के छ भन्दाखेरि सेवा सुविधाको हकमा भन्ने हो भने एकदम कम छ, यो हामीले एक्सेप्ट गर्नुपर्छ।
माफिया चलिरहेछ त्यहाँ।
हामी म्यानेजमेन्टमा बसेको मान्छे, सरकारमा बसेको मान्छेले कुरा के बुझ्नुपर्छ भन्दाखेरि एमडिएमएस गर्दासम्म, आज पनि मुख्यमन्त्रीजीले त्यही भन्नुभयो, 40 वर्ष लाग्छ, 42 वर्ष लाग्छ, कति लगानी लाग्छ, कति ब्रिलियन्ट माइन्ड हुनुपर्छ, कति कम्पिटिसन फेस गर्नुपर्छ, तर उसले जागिर केमा पाउँछ? बिए सरहको शाखा अधिकृतमा पाउँछ एमबिबिएस गरेपछि, चाहे एमडी गरेपछि पनि डाइरेक्ट इन्ट्री हुँदैन, 10%को हुन्छ। अनि कति स्यालेरी हुन्छ? 35,000 रुपियाँ हुन्छ। तपाईँ 35,000 रुपियाँमा एउटा डाक्टरले के गर्न सक्छ? त उसको एबिलिटी त छ, जसको एबिलिटी छैन मानौ त्यसले त 35,000 रुपियाँको जागिर जसो तसो बचाएर राख्छ, तर उसको त त्यो समय सुहाउँदो, उसको स्ट्यान्डर्ड सुहाउँदो त स्यालेरी त दिनु पऱ्यो नि त। भनेपछि जति टाइम दिनुहुन्छ इफेक्टिभ टाइम दिनुहोस्, मैले त्यही भने हो, इफेक्टिभ टाइम दिनुहोस्। तर सेवा सुविधा कम छ माने, अहिले बढाउने तत्कालै सकिँदैन भने त्यो टाइम एउटा फ्रेम छ, हामीले 2 बजीसम्म ओपिडी राखेका छौँ,
डाक्टरहरूको सेवा सुविधा उपयुक्त नभएर सरकारी अस्पतालमा काम गर्ने डाक्टर या कर्मचारीहरू त्यसलाई प्राइभेटतिर पठाउँछन् भन्न सकिन्छ।
होइन त्यो होइन, तर प्राइभेट प्र्याक्टिस गर्न पाउँछ, सरकारी नीतिमै त्यही छ, स्वीकृति लिएर प्राइभेट प्र्याक्टिस गर्न पाउँछ, सरकारी कामकाजमा बाधा नपर्ने गरी टाइम बाहेक
अहिले विभिन्न क्षेत्रमा कर्मचारीहरूलाई सरकारले नियन्त्रण गर्दैछ, एक व्यक्ति एक काम।
हो।
डाक्टर नेपाल सरकारको मातहतमा काम गर्छ, अस्पताल स्वास्थ्य सेवा अन्तर्गत काम गर्छ भन्ने ऊ फेरि क्लिनिक गर्न पाउने अधिकार पाउँछ र डाक्टर साहब?
हो, त्यो स्वीकृति पाउँछ निवेदन दिएपछि कि त हामीले सेवा सुविधामा आमूल परिवर्तन गरेर एक इन्स्टिट्युसन एक डाक्टर ठिक हो, तर यो 30-35 हजार 40 हजारको स्यालेरी दिएर तपाईँले 24 घन्टा डाक्टरलाई खटाएर अनि तपाईँले त्यो डाक्टरको जुन एबिलिटी छ त्यो पनि लस हुन्छ, अनि उसले अर्निङ क्यापेसिटी त छ नि, अनि कार्यालयको काममा बाधा नपुग्ने गरी यहाँ पनि काम गरोस् टाइम अनुसार, अनि बाहिर पनि प्र्याक्टिस चलाओस्।
पाउनुपर्ने हुन्छ।
तर समस्या के छ, तपाईँले भनेको कुरा म इङ्गित गर्न चाहन्छु, त्यही बेलामा यहाँ पनि काम गर्ने, पेसेन्ट बाहिर पनि पठाउने, बाहिर पनि त्यही बेला क्लिनिक गर्ने, अनि त्यो भएन, त्यो राम्रो भएन। जस्तै 2 बजेसम्म तोक दिएको छ, एउटा अन्डरस्ट्यान्डिङ छ, डाक्टरले 9 बजेदेखि 2 बजेसम्म हस्पिटलमा प्र्याक्टिस गर्ने, राउन्ड गर्ने, ओपिडी गर्ने, जे छ पालो अनुसार गर्ने, त्यसपछि 24 घन्टा अन कलमा बस्ने पालो पालो अनुसार, त्यो पनि एउटा ड्युटी हो। नभए त तपाईँ 46-42 घन्टा हप्तामा गर्ने हो भने त त्यति मात्रै गरेर जाने हुन्छ, तपाईँको श्रम ल अनुसार त त्यही छ, त त्यो त होइन डाक्टरको
सफिसियन्ट डाक्टरको अभाव भएर त्यो गर्नु पर्यो हो।
एउटा त्यो पनि हो। अर्को के छ भने पेसेन्टको कुरा बेग्लै कुरा हो कि यो अर्को अफिस our जस्तो हुँदैन। यो भनेको तपाईँ डाक्टर हो भने तपाईँको अन्डरमा भएको बिरामी 24 घन्टा तपाईँको एउटा मेन्टालिटीमा भइराख्नुपर्ने हुन्छ, तपाईँ अनकलमा बसिराख्नुपर्ने हुन्छ, तपाईँको जुनियरले कुनै बेला पनि कम्प्लिकेसन हुन्छ, जुनियरले तपाईँले इन्फर्म गर्यो भने तपाईँले सजेस्ट गर्नुपर्ने हुन्छ, अनकलमा भए पनि बस्नुपर्ने हुन्छ, कहिलेकाहीँ आउनु पनि पर्ने हुन्छ।
कति बेला पनि खबर पाउँछ।
भनेपछि यो भनेको फ्रिडम पनि छैन, 24 घन्टा घेरिएको पनि छ, अरूमा त छैन नि, अफिस टाइममा 10 देखि 5 काम गरे गयो।
डाक्टर साहब, अलिकति मैले जान्न खोजेँ देशको विविधतामा अलिकति यो मधेसको तराईको भूभाग जुन छ त्यतातिरको हस्पिटलहरूमा यो के भन्नुहुन्छ यसलाई, पेसेन्टलाई बाहिर पठाइदिने या त्यसबाट कमिसन खाने यो चलन अलिक बढी छ, पहाडतिर अलिक कम छ जस्तो देखिन्छ, के कारण हुनसक्छ?
हो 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 हो, ठिक छ, यो एकदमै राम्रो कुरा गर्नु हो। पहाडतिर के छ भने जनता अलिकति सुसूचित छ, अलिकति होइन धेरै सुसूचित छ। म त जुम्ला हुम्ला सबै ठाउँमा काम गरेँ, सुर्खेत दाङमा धेरै काम गरेँ हो, र मधेसमा पनि जनकपुर वीरगन्ज जस्तो ठाउँमा पनि काम गरेँ हो, नेपालमा पनि काम। मधेसका जनता आफूले झगडा सगडा गर्न अगाडि छ, त सुसूचित जुन हुनुपर्ने त्यो सुसूचितता छैन,
कानुनको जानकारी कम भएर
हो कम छ, अनि रुल रेगुलेसनको जानकारी कम छ। झगडा सगडा गर्नलाई ठिक छ होइन, एकदमै चर्को बोल्ने, झगडा गर्ने, झन्झट गर्ने मसँगै पनि एकदमै आउँछ, तर त्यो होइन।
चर्को बोल्ने
तपाईँ लिगली के छ तपाईँको राइट, तपाईँ त्यो डाक्टरलाई सोध्नुहोस् तपाईँको टाइमिङ के हो, हस्पिटलमा के हो, 2 बजेभित्र तपाईँ बाहिर किन जानुहुन्छ? पत्रकारहरूले पनि सोध्नु पर्यो 2 बजे तपाईँको टाइम के हो, 2 बजेभन्दा पछि नै हो जाने क्लिनिकल प्र्याक्टिस, त्यो पनि अनुमति लिएर। भनेपछि एउटा त्यो हो। अर्को चाहिँ रेफरल चाहिने च्यानलहरू अघोषित रूपमा छ, मैले पनि त्यहाँ हेरेको हो, त्यही भएर मैले धेरैलाई कारवाही गर्न भनेको पनि हो, तर माइन्ड चेन्ज गरिरहेको छ अहिले। कारवाही मात्रै गरेर हुँदैन, कारवाही गर्नुपर्ने हुन्छ, विषम परिस्थितिमा गर्नुपर्ने, तर माइन्ड चेन्ज गर्नु, ट्रान्सफर्म गर्नु ठुलो कुरा हो। अहिले त्यो कुरा जनकपुरमा पनि म हुँदाखेरि सबैले यहाँ थाहा होला, यहाँबाट पनि त्यस्तै ऱ्याकेट चलाइरहेको थियो। जब मैले टाइट गरेँ, रुल रेगुलेसन गरेँ, रुल रेगुलेसन अनुसारै गरेको हो, अनि टाइम अनुसार तपाईँ आउने, टाइम अनुसार जाने र रेफर गर्ने भने म राति राति हस्पिटलहरूमा छापा मारेको हो। यहीँ जनकपुर हुँदाखेरि 12 बजे राति म मेडिकल कलेजमा गएको हो, तपाईँलाई थाहा छ कि।
धेरै धेरै सुधार गर्नुभयो यहाँले मेसीको रूपमा यो जनकपुरलाई।
अनि त्यसपछि सुन्नु न म भन्छु, त्यसपछि मान्छेहरू सबै त्यही भयो, बाहिरको क्लिनिकहरू सुक्न थाल्यो, हस्पिटलहरू सुक्न थाल्यो। पछि हस्पिटलमा पेसेन्ट थिएन जनकपुरको हस्पिटल रोडमा। अनि त्यसपछि तिनीहरूसँग माफियाहरूसँग मिलेर फेरि मलाई प्रहार गर्यो, टर्चर गर्यो, हो टर्चर गर्यो।
राजनीतिक प्रहार तपाईँमाथि गरियो, यहाँबाट पठाउने प्रयास गरियो। यहाँ राम्रोको होइन हाम्रोको काम छ मधेसमा भन्न मिल्छ डाक्टर साहब?
होइन, दुइटै कुरा छ, राम्रोको पनि काम छ, काम त राम्रैको हुन्छ, तर हाम्रोलाई पनि अलिकति प्रश्रय दिने मैले बेला बेलामा देखिरहेको हुन्छु। तर यही बिचमा हामी
विगतको जुन पञ्चायती शैलीको चलन थियो त्यो अहिले पनि कायम छ, नेपोटिजम अलिकति हाबी छ।
बरु म त भन्छु, यदि पञ्चायती, म त हुन त पञ्चायती हिमायती होइन, म 46 सालमा मैले विद्यार्थीमा पनि म आन्दोलन गरेको, घाइतेमा पनि मैले 2000 रुपियाँ पाएको गणेशमान कोषबाट। त्यसपछि पछिल्लो आन्दोलनहरूमा पनि मैले सहयोग गरेको हो, हरेक आन्दोलनमा, मधेस आन्दोलनमा हरेकमा म यहीँ थिएँ, धेरै मैले सहयोग गरेको।
मधेस आन्दोलनमा तपाईँको राम्रो सहयोग थियो,
तर पञ्चायती कालको जुन अनुशासन थियो, जुन सिस्टम थियो, त्यो यदि अहिले भएको भए म अहिले डाक्टर बन्ने थिएन। किन त्यो बेलामा केही कुराहरूमा फ्री हुन्थ्यो, बायसनेस थिएन, नेपोटिजम थिएन, राजनीतिक हस्तक्षेप थिएन, जसको एबिलिटी थियो मतलब मार्क्स बेसिसमा हुन्थ्यो। त्यतिखेर इन्ट्रान्स पनि पछि आयो, जो अब एबिलिटी भएको मान्छे पनि डाउटफुल हुन्छ कि वास्तवमा इन्ट्रान्स फेल हुन्छ कि हुँदैन, वास्तवमा मेरो एबिलिटीले काम गर्छ कि गर्दैन। अब कसै न कसैको सपोर्ट चाहिने हुन्छ। यदि कुनै पोस्टमा पुग्नु छ मेरो एबिलिटी मात्रले पुग्दैन, कुनै न कुनै राजनीतिक ज्याक चाहिन्छ भन्ने कुरा फिल हुन्छ।
ज्याक चाहियो त्यहाँ।
तर पनि जुन तहमा पनि तर पनि हामी जस्तो मान्छेले पनि त ठाउँ पाएकै हो नि ठाउँ ठाउँमा, जबकि मैले त कुनै राजनीतिक ज्याक लगाएको होइन।
दसौँ तह माथिबाट अब ज्याकको सुरुवात हुने सिस्टम,
भनेपछि मैले पहिला 90% फेयर हुन्थ्यो भने अहिले 90% अलिकति ज्याक स्याकको होला, 10% अझै पनि जे होस् हामी जस्तो मान्छेले पनि छ, नभए त यो चल्ने थिएन जस्तो लाग्छ।
शुद्धता छ कहीँ न कहीँ। फेरि डाक्टर साहब अलिक फरक विषयवस्तु म कुरा गर्न चाहेँ। विगतमा जनकपुर भनौँ, वीरगञ्ज भनौँ, यहाँको शिक्षाको स्तर पनि त्यत्तिकै उच्च मानिन्थ्यो। बाहिरबाट यहाँ शिक्षा लिन आउँथे, काठमाडौँबाट यहाँ पढ्न आउँथे यो ठाउँमा। तर अहिले त्यस्तो छैन। स्वास्थ्यकै कुरा गर्ने हो भने यहाँ स्वास्थ्यमा पनि मान्छेहरू सन्तुष्ट थिए, यतैतिर उपचार गराउन आउने। तर आज परिपाटी ठिक्क फरक छ। यहीँको डक्टर काठमाडौँमा बस्नुहुन्छ, तर पेसेन्ट यहीँबाट जान्छ त्यहाँ चेक गराउन। यहीँ बसेपछि यहाँ फर्केर आएपछि यहाँ त्यो पेसेन्ट हुँदैन, रुक्दैन, रुकिरहेको छैन हाम्रो सेवाग्राहीहरू। के कारण हो डाक्टर साहब?
दुईटा कुरा तपाईँले उठाउनु एकदम जेन्युन कुरा हो, एउटा स्वास्थ्य र एउटा शिक्षा।
दोषीको
शिक्षामा हेर्ने हो भने पञ्चायतकालमा पनि हाम्रो कालमा पनि सप्तरी, धनुषा टप मोस्ट स्टुडेन्टहरू प्रड्युस गर्ने जिल्लाहरू थियो। झापा पनि पछि आयो, हो टप मोस्ट ब्रिलियन्ट स्टुडेन्टहरू, नेपालभरिकै ब्रिलियन्ट स्टुडेन्टहरू, स्कलरसिप देश विदेशको पाउनेहरू सबै यहाँको थियो।
भैरव क्याम्पस यहाँको आधारै थियो,
त्यही भएर टेक्निकल शिक्षामा त झन् डाक्टर इन्जिनियर बनेकै मधेसकै मान्छे हुन्थ्यो, ब्युरोक्रेसीमा बरु कम हुन्थ्यो, इन्सेक्युरिटी पनि थियो, त्यही भएर त्यहाँ जाँदैन थियो। यहाँ चाहिँ आफ्नो एबिलिटी सो गर्न सक्थ्यो, त्यही भएर जान्थ्यो। समस्या के भयो कालान्तरमा के भयो, हाम्रो शिक्षाको स्तर एकदमै घट्यो।
दोषीको
पोलिटिकल सिस्टम नै हो, म त त्यही भन्छु। किनभने जब पोलिटिकल नियुक्ति हुन्छ, तपाईँको एबिलिटीबाट एबिलिटी बेसमा नियुक्ति हुँदैन, टिचर चाहिँ पोलिटिकली नियुक्ति हुन्छ, आफ्नो मान्छे, तपाईँको मान्छे, पोलिटिकल एलाइन भएको मान्छे, त्यसभित्रबाट तपाईँको एबिलिटी कसरी आउँछ, उसले पढाउने शिक्षाको गुणस्तर कसरी निर्धारित हुन्छ। एउटा त्यो डाक्टरमा पनि त्यही भयो। डाक्टरीमा पनि अहिलेको हेर्नु मेडिकल एजुकेसनको कति छ, त्यसको लागि गोविन्द केसीले कति आन्दोलन गर्नुभयो, कति मान्छे आन्दोलित भए। मेडिकल एजुकेसन पनि त्यो पोलिटिकल चेन्जले गर्दा, डिसिसनले गर्दा नै भएको। पहिला त एउटा आइओ मात्रै थियो, हामीले 20वटा सिटमा कम्पिटिसन गर्थ्यौँ, प्राइभेट कुनै थिएन। पछि पछि कालान्तरमा यति धेरै प्राइभेट भयो, डोनेसन भयो। मेडिकल स्कुलमा डोनेसन भन्ने कुरा कन्सेप्ट एकदमै रङ हो। हामीले आइओएममा पढ्दाखेरि
मेडिकल सेक्टरमा छाडा बनायो,
मेडिकल एजुकेसनमा डोनेसन हुनु हुँदैन, यो एबिलिटी बेस हो। युकेमा पनि म गएर आएको छु फेलोसिप गर्ने क्यान्सरको, त्यहाँ हेर्नुहोस् आफैले अटोमेटिक पाउँछ, सर्टेन इयर्स अफ जब गर्नुहोस्, पहिला एबिलिटी अनुसार इन्ट्रान्स लिएर एक्जाम लिएर उसको सेलेक्सन हुन्छ।
अरू क्षेत्रमा डोनेसन राखे पनि मेडिकलतिर नराख्ने।
मेडिकल एजुकेसनमा मेडिकल एजुकेसन राख्नु हुँदैन, त्यही भएर कमर्सियल खालको प्रोडक्सन हुन्छ, उसले सिकाउने अरूलाई पनि कमर्सियल खालको हुन्छ, सर्भिस राम्रो हुँदैन, सर्भिस राम्रो हुँदैन, पेसेन्टको बिलिफ हुँदैन, समाजको बिलिफ जुन संस्थाबाट उठ्छ त्यहाँ मान्छे टिक्दैन।
मेडिकलमा अहिले रिजर्भेसन चलिरहेछ, मधेसी, आदिवासी, जनजाति कोटाहरू चलिरहेछ, महिला कोटाहरू, कसरी यसलाई व्याख्या गर्न सकिन्छ डाक्टर साहब?
अब एक किसिमले राजनीतिक एजेन्डा चाहिँ नै हो होइन। अब विगतका मधेस आन्दोलनदेखि सबै आन्दोलनमा यो पिछडा वर्ग र मतलब अलिकति अपहेलित शोषित यिनीहरूलाई दिनुपर्छ भन्ने कुरा आएको हो, त्यो अनुसार संविधानमा पनि संशोधन भयो।
कतिको जायज छ डाक्टर साहब?
अब हेर्नुहोस् है, अब दुईवटा कुरा छ, दुईवटा पार्ट हो, धेरै सजिलो छैन यसको एन्सर। अब एउटा पोलिटिकली भन्ने हो भने त यो जायज होला पोलिटिकली, तर जहाँ अब क्वालिटीको कुरा आउँछ, शिक्षाको कुरा आउँछ, त्यहाँ कमसेकम minimum level of standard meet नगर्ने मान्छेले डाक्टरको जुन पढाइ छ नि धेरै भास्ट छ। हामीले यति यति मोटो किताब जाँचको बेलामा एक रातमा सकाउँथ्यौँ, बुझ्नुहोस्, त्यति ग्रास्प गर्ने क्यापेसिटी हुनु पऱ्यो नि त, त्यति थ्रेसहोल्ड हुनु पऱ्यो नि। अब हरेक कुरामा रिजर्भेसन बेस गऱ्यो भने त्यो पास त भइहाल्छ, तर पास मात्रै भयो भने
खुलामा 98 नम्बरवाला गइरहेको हुन्छ भन्ने रिजर्भेसनबाट 70-72 को नम्बरवाला गइरहेको हुन्छ।
अनि ब्रिलियन्ट मान्छे अनि जसले जति ट्यालेन्टेड मान्छेले त्यो शिक्षा ग्रहण गर्यो त्यसले त्यति राम्रोसँग डेलिभरी गर्छ नि त। त्यही भएर अब बचाउने मान्छे बचाउने त 100% हो नि, 40%ले त बच्दैन नि, त्यो कुरा
बिरामीको 40% मात्रै ठिक गरियो भने त भएन, स्वीकार छैन समाजलाई।
त बच्दैन नि। भनेपछि यो क्षेत्रमा यदि शिक्षा र स्वास्थ्यको क्षेत्रमा यदि हामी अलिकति बायस नभइदिएर एकदमै फेयर हो, फ्री एन्ड फेयर, जो ट्यालेन्टेड मान्छे छ, यही समाजकै मान्छे हो, ट्यालेन्टेड मान्छे, त्यसलाई मात्रै प्रवेश दिउँ, पोलिटिकल सिस्टमबाट हटाउँ, नेपोटिजमबाट हटाउँ, कुनै पनि अब प्रतिष्ठानहरू नै बन्छ त्यसमा पनि एकदमै ट्यालेन्टेड त्यो क्षेत्रको मान्छे, एबल मान्छेहरू, एकाडेमिकली साउन्ड मान्छेहरू राखौँ, किनभने त्यसले गरेको अनुशासन पालनले, त्यसले बनाएको रुल रेगुलेसनले तलसम्मको धेरै जेनेरेसनलाई असर पर्छ र त्यसपछि गुणस्तर शिक्षा हुन्छ।
हृदयलाई ठुलो बनाउनु पर्छ।
गुणस्तर शिक्षा हुने बित्तिकै मेडिकल शिक्षा होस् या जुन शिक्षा होस् त्यो सेलेबल हुन्छ। यहाँ मात्रै होइन, पहिलाको जति पनि तपाईँले भने, मैले काठमाडौँमा तपाईँले पनि भन्नुभयो, काठमाडौँ मात्रै होइन, देश विदेशमा अमेरिकामा पनि विनय तारा फाउन्डेसनको विनय डाक्टर चिन्नुहुन्छ, रिनाउन्ड अर्कोलोजिस्ट हो, क्यान्सरको डाक्टर हो, उहाँले यहाँ पनि आफ्नो गाउँमा रामगोपालपुरमा बनाउँदै हुनुहुन्छ। अमेरिका जस्तो ठाउँमा पनि म युके गएको थिएँ, त्यहाँ पनि मधेसका डाक्टरहरू पहिलाको जेनेरेसनको डाक्टर यति ट्यालेन्टेड छ कि सबै ठाउँमा प्लेसमेन्ट पाएको छ। अहिले मधेसको ट्यालेन्टहरूले यति तल खस्किसक्यो
बलियो माटो, तर यो माटोले उत्पादन गरेको जुन वस्तुहरू छ त्यो यहाँ रोक्न सकेन, जिम्मेवार
होइन। त्यो एउटा त अर्को कुरा, तर अहिले जुन उत्पादन भइरहेको छ त्यो हाम्रो कम्युनिटीमा पनि सेलेबल छैन
राम्रो डाक्टर साहब, राम्रो राम्रो डक्टरहरू यो मधेस भूभागमा 8वटा जिल्लाको मैले कुरा गरेँ, त्यसमा पनि विशेष सप्तरी र धनुषाको कुरा गरेँ, एक नम्बरमै धनुषा होला जस्तो लाग्छ। यो दुईटा जिल्लाले डक्टर उत्पादन गरियो तर अस्पताल राम्रो उत्पादन हुन सकेन। अहिले पनि काठमाडौँमा निर्भर छन् यहाँका स्वास्थ्य उपचार गराउनको लागि सेवाग्राहीहरू। दोषी को?
होइन। यो यसमा दोषी भनेको अब अलमोस्ट जे कुरा डक्टरको दोष होइन।
डाक्टरलाई दोष दिउँ,
हेर्नुहोस्, जहाँ पनि यो ट्रेन्ड छ, मैले युकेमा पनि हेर्दाखेरि युएस मेलीको क्रेज छ, हामीलाई युकेको क्रेज छ होला युएस मेलीको, किनभने जहाँ बढी सेवा सुविधा तपाईँको एबिलिटी छ, अनि यदि तपाईँ त्यो एबिलिटीलाई 35,000मा रोक्ने कि $35,000मा रोक्ने, जब एबिलिटी छ $35,000को लागि अप्ट गर्छ नि मान्छेले। त्यही भएर हेर्नुहोस्, यसमा दोषी के हो भने हाम्रो सिस्टम नै हो, पोलिटिकल नै हो।
सिस्टम हाम्रो।
जबसम्म तपाईँले पुरै सेवा सुविधा राम्रोसँग दिनुहुन्न, उसलाई सेटिस्फ्याक्सन हुँदैन, उसको बालबच्चा पढ्ने क्वालिटी स्ट्यान्डर्ड स्कुल हुँदैन, उसको स्वास्थ्य सेवाको ग्यारेन्टी हुँदैन, उसको बेसिक निड पुग्दैन, ऊ यहाँ किन बस्छ?
डाक्टर साहब, अलिकति अब अहिले करेन्टमा सङ्घीयता आइसकेको छ देशमा र सङ्घीयतासँग जोडिएर हरेक क्षेत्रमा सङ्घीयता आउँदैछ र स्वास्थ्य क्षेत्रमा सबभन्दा पहिले सङ्घीयता आयो। उपेन्द्रजी मन्त्री बनेदेखि, स्वास्थ्य मन्त्री बनेदेखि केही न केही कुराहरू सार्नुभयो, प्रदेशतिर अधिकारहरू दियो। अहिले भर्खरै प्रदेश 2 मा मधेस विज्ञान प्रतिष्ठान स्थापना भइसकेको छ। के लाग्छ यसको भविष्य कस्तो होला?
एकदम राम्रो। त्यही भएर म वीरगन्जबाट निमन्त्रणा स्वीकार गरेर म आएको एकदमै हर्षित छु, खुसी छु। एकदमै राम्रो यो स्थापना भएको छ, एकदमै राम्रो भएको छ। जुन खस्केको हाम्रो शिक्षा, हेर्नुहोस्, हामीले रिगेन मात्रै गरे पुग्छ। हामीसँग एबिलिटी छ, हामीसँग ट्यालेन्ट छ। यो धरतीले कस्तो कस्तो महापुरुषहरू ट्यालेन्टेडहरू जन्माएको छ, तर त्यो बिचमा हाम्रो सिस्टम फेलियरले गर्दाखेरि जेसुकै होस्, पोलिटिक्स होस्, पावर होस्, पैसा होस्, जेसुकै ज्याक होस्, केही कारणले गडबड भएको, त्यसलाई सुधार गर्नलाई फेरि हामीलाई शिक्षा नै चाहिन्छ। त्यही भएर शिक्षामा अब यो जुन मधेस विज्ञान प्रतिष्ठान स्थापना भयो नि, म एकदमै हर्षित छु। एबल मान्छेको हातमा गएको छ। प्रोफेसर राम केवल शाह रिनाउन्ड डाक्टर हुनुहुन्छ, एकदमै आफ्नो जीवनमा धेरै गेन गर्नुभएको छ, उहाँको प्रसिद्धि धेरै राम्रो छ, एबिलिटी पनि छ। तर उहाँलाई चाहे अङ्कुर शाह होस्, भर्खरको यङ केटा हो, धेरै राम्रो हो, तर उहाँ रेक्टर जस्तो सम्मानित पोस्टमा पुग्नु भएको छ। उहाँको शिक्षाको पुरै बागडोर उहाँको हातमा हुन्छ। रजिस्ट्रार भनेको प्रशासनिक हस्पिटलको हेर्नुहुन्छ, डाइरेक्टरले प्रशासनिक हेर्छ, डिनले एकाडेमिक हेर्छ, तर रेक्टर र भिसीले यस्तो राम्रोसँग सेप गर्नुहोस् यो प्रदेशको शिक्षालाई, स्वास्थ्य शिक्षालाई, खास गरी मेडिकल एजुकेसनलाई, सो that भोलिको दिनमा हामीले फेरि आफ्नो जुन साख छ, राम्रो इन्टेलिजेन्ट एबल डाक्टरहरू प्रड्युस गर्ने, एकदम ब्रिलियन्ट विद्यार्थीहरू प्रड्युस गर्ने, त्यसपछि उसले यहीँ काम गर्ने मौका पाओस्, त्यसमा पोलिटिकल सिस्टमहरूले पनि सपोर्ट गरोस्, हाम्रो इन्फ्रास्ट्रक्चरलाई रिबिल्डिङ गरौँ, सो that यहाँको मान्छेले यहीँ बसेर यहाँ नै सेवा दियोस्, यहीँको जनता लाभान्वित होस्, बाहिर बाहिरको मुख ताक्न नपरोस्, जसरी विदेश पनि जाओस् केही छैन, जाने मान्छेले यदि राम्रो प्रोडक्सन भयो 100 जना भयो 90 जना यहाँ ठिक छ, 10 जना बाहिर जान्छ, झन् राम्रो छ, केही छैन।
डाक्टर साहब, विज्ञान प्रतिष्ठानको मैले कुरा गर्न खोजेँ, मधेस विज्ञान प्रतिष्ठान मधेसको हुनुपर्थ्यो, मधेसीले अनुभूति गर्नुपर्थ्यो, हाम्रो हो, तर कहीँ न कहीँ यसमा राजनीति लागे जस्तो लाग्छ।
हजुर हजुर,
जुनियरहरूले नियुक्ति पाएछन् कि भोलि गएर यो विकास गर्न सक्ला जसरी आशा गर्नुहुन्छ यहाँ?
होइन, जुनियर र सिनियर भन्दा पनि अब Ram Kewal Shah one of the most senior professor हुनुहुन्छ।
उहाँलाई मैले सिनियर माने एकछिनको लागि, उहाँसँग जोडिएको बाँकी सदस्यहरू जुन हुनुहुन्छ त्यो भित्र उनको अन्डरमा डिनहरू यदि अनुभवी आयो भने काम गर्न सक्छ, सहज हुन्छ।
उहाँको लिडरसिप एकदमै राम्रो छ, उहाँलाई म एप्रिसिएट गर्छु। उहाँको भिजन पनि एकदमै राम्रो छ। अस्ति जुम मिटिङमा पनि मलाई पनि इन्भाइट गर्नुभएको थियो, देश विदेशका सबै डाक्टर प्रोफेसरहरू हुनुहुन्थ्यो, जोडिनु भएको थियो, अस्तिकै कुरा हो भर्खर 2 दिन अगाडिको। अनि उहाँले भिजन प्रेजेन्टेसन गर्नुभएको थियो, हेल्प पनि माग्नु भएको थियो देश विदेशका सबैसँग, सबैले कमिटमेन्ट पनि गर्यो, धेरै एप्रिसिएट गर्यो। मैले पनि उहाँको एप्रिसिएसन गर्छु भिजनको। अब अङ्कुर शाहको यहाँ जुन छ जन्मथलो हो, उहाँ पनि धेरै एक्सपिरियन्स मान्छे हो, उहाँ पनि एकदमै सोबर हो, डाउन टु ग्राउन्ड हो, उहाँको एक्सपर्टिज पनि छ, नहुने होइन। उहाँ चाहिँ नै नेपाल मेडिकल काउन्सिलमा पनि धेरैचोटि जित्नु भएको छ। अनि यहाँ सायद जानकी मेडिकल
राजनीतिक रूपले बलियो हुनुहुन्छ उहाँ, आधार बलियो छ उहाँको,
राजनीतिक रूपमा पनि हुन्छ, एकाडेमिक पनि हुनुहुन्छ। अलिकति ल्याकिङ के छ भने कि रेक्टरमा अब म भन्न त हुँदैन, क्रिटिसाइज जस्तो हुन्छ, उहाँको एबिलिटीमा म डाउट गरे होइन, तर के छ भन्दाखेरि एकाडेमिक इन्स्टिच्युटमा उहाँको अलिअलि सायद जानकी मेडिकल कलेजमा एट्याचमेन्ट थियो, जानकी मेडिकल कलेजमा सायद प्रोफेसर, एसोसिएट प्रोफेसर केही हुनुहुन्थ्यो,
समाप्त भइसकेछ, त्यो कलेजको अस्तित्व नै समाप्त हुने कगारमा छ।
तर उहाँको एबिलिटी पर्सनल चाहिँ राम्रो छ, तर एकाडेमिक एक्सपिरियन्स अलिकति भएको भए अलिकति सुनमा सुगन्ध हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो।
अझै भए राम्रो हुन्थ्यो,
अब जहाँसम्म विनोद यादवको कुरा छ, उहाँ त टिचिङ हस्पिटलकै एसोसिएट प्रोफेसर हुनुहुन्छ कि एसिस्टेन्ट प्रोफेसर हो, एसोसिएटै होला। अनि त्यहाँ बायोकेमिस्ट्री उहाँ त संस्थागत रूपमा नै गर्नुभएको थियो, यहाँको मान्छेले धेरै चिनेको छैन होला किनभने उहाँ काठमाडौँ बस्नुभएको थियो। तर समस्या अब के छ भने डिन र रेक्टरले होल कुलपतिलाई सजेस्ट गर्ने हो, सल्लाह गर्ने हो भनौँ न, टोटल जिम्मेवारी कुलपतिको सक्सेस र फेलियर डिपेन्ड गर्छ रेक्टर र डिनमा माथि। अब रेक्टर त आइसक्नुभयो, एबल त हुनुहुन्छ, अलिकति अनुभवको कमी होला, किनभने प्रोफेसर मान्छे 10-15 वर्ष एक्सपिरियन्स भएको मान्छे यदि रेक्टर भएको भए प्रोबेबली योभन्दा बेटर प्लान गर्नुहुन्थ्यो।
अझै सजिलो हुन्थ्यो डिल गर्न। भोलि गएर म्याच्योर डिन आयो भने कसरी व्यवहार गर्ला?
अब समस्या त्यहाँ म देख्छु, किनभने अब उहाँभन्दा जुनियर आउनुपर्छ डिन, किनभने उहाँको अन्डरमा जस्तो बस्नुपर्ने हुन्छ। अब डिनको काँधमा सबै जो एकाडेमिक एक्टिभिटी हुन्छ,
अनि सबै जुनियर जुनियर हुँदै जाने, लास्टमा गएर फ्रेस क्यान्डिडेटहरूलाई ल्याउनु पर्यो त्यहाँ पढाउन।
अब त्यो जुनियर डिन ल्यायो भने अलिकति गाह्रो होला जस्तो लाग्छ। अब सिनियर डिन ल्यायो भने अङ्कुर डाक्टर साहबको अन्डरमा कसरी बस्ने भन्ने हुन्छ यदि सिनियर धेरै ल्यायो भने। हुन त अब जुनियर सिनियरको कुरा के भन्दा पनि एबिलिटीको कुरा हो। अब सिनियर मान्छेले होइन मेरो एबिलिटी छ म आफ्नो काम गर्छु, रेक्टर अब जुनियर सिनियरसँग मतलब छैन, उहाँको आफ्नो काम छ, त्यो हिसाबले एडजस्ट भयो।
त्यो त व्यक्तिगत कुरा हो, सामूहिक कुरा भएन।
तर पनि उहाँकोमा क्षमता कम छ भने म भन्दिनँ, क्षमता चाहिँ छ, क्षमतावान नै हो अङ्कुर डाक्टर साहब, उहाँको धेरै एक्सपिरियन्स छ, लिगल कुराहरू पनि धेरै राम्रो थाहा छ, मेडिकल एजुकेसनको हरेक पक्षलाई उहाँले थाहा पाउनु भएको छ। खालि एउटा 10-15 वर्ष कमसेकम प्रोफेसरको काम गरेर आएको भए रेक्टर अलिकति उसले राम्रोसँग काम गर्थ्यो, त्यति मात्रै हो मेरो रिजर्भेसन।
स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा यो राजनीतिक रूपले जुन नियुक्तिहरू हुन्छ यसले कतिको प्रभाव पार्छ?
धेरै अघिदेखि मैले त्यही भने, राजनीतिक नियुक्ति एटलिस्ट एकाडेमिक सेक्टरमा हुनु हुँदैन। एकाडेमिक सेक्टरमा राजनीतिक नियुक्ति होस् अथवा नेपोटिजम होस् अथवा पैसाको चलखेल होस् अथवा कुनै दबाब होस्, त्यो हुने बित्तिकै धराशायी हुन्छ। अहिले हाम्रो आइओएममा म गर्व गर्छु म आइओएममा पढेको, तर अहिलेको अवस्था हेर्दाखेरि मलाई लाज लाग्छ।
डाक्टर रामकेवल शाहभन्दा मेच्योर्ड मान्छे मधेसमा थिएन डाक्टर भन्नु,
होइन, हेर्नुहोस्, अब नहुने हुँदैन, कसैको पनि विकल्प नहुने हुँदैन, तर राम केवल शाह, प्रोफेसर राम केवल शाह उहाँ one of the best among best भनौँ न, बेस्ट मधेसमा नहुने होइन, तर बेस्ट मध्ये बेस्ट नै हो।
अरू पनि केही नाउँ लिन सकिन्छ।
होइन, कुनै एकजनालाई नै दिने हो, तर मेरो विचारमा उहाँ भइसक्नुभयो, धेरै राम्रो हुनुभयो, म बधाई दिन्छु उहाँलाई, शुभकामना दिन्छु।
स्वीकार हामीले पनि गरेछौँ, तर यस्तो यदि गरियो भने उहाँभन्दा पनि सिनियरहरू हुनुहुन्छ कि नै?
होइन, एउटा दुईवटा कुरा हुन्छ, एउटा एबिलिटीको कुरा हुन्छ, एउटा इन्ट्रेस्टको कुरा हुन्छ, अर्को डेडिकेसनको कुरा हुन्छ। उहाँको तिनटै कुरा त्यहाँ छ। उहाँभन्दा एबल मान्छे पनि हुनसक्छ, तर यदि इन्ट्रेस्ट सिमिलर भएन अथवा डेडिकेसन सिमिलर भएन भने फेरि फेलियर हुन्छ। सुरुमै एकदमै राम्रो मान्छेको हातमा गएको छ, अलिकति मान्छेलाई लाग्ला जुनियर रेक्टर र रजिस्ट्रार छ, तर पनि मलाई लाग्छ उहाँहरूको एक्सपिरियन्स एक्सपर्टिजमा डाउट हुँदैन। अब एउटा डिनको एडजस्टमेन्ट यदि राम्रो सिनियर मान्छेले एक्सेप्ट गरिदियो भने सायद त्यो राम्रै चल्छ। तर अब कुनै कुनै सिनियर मान्छे हाम्रो मधेसमा के हुन्छ भन्दाखेरि जुनियरको अन्डरमा नबस्ने, होइन के बस्ने भन्ने एउटा त्यो फिलिङ हुन्छ।
अरू देशतिर पनि त यस्तै हुन्छ, जुनियरको अन्डरमा काम गर्न
होइन, त्यस्तो होइन। जस्तै ओबामाको अन्डरमा अब त्यो अहिलेको प्रेसिडेन्ट हेर्नुहोस् न, भाइस प्रेसिडेन्ट थियो, अहिले प्रेसिडेन्ट भयो भने एबिलिटीलाई पनि हेर्नुपर्छ कि एबिलिटी कसको छ। एबिलिटीमा नो डाउट, तिनैजनाको एबिलिटीमा मेरो डाउट छैन, तर मलाई डाउट कहाँ छ, अगेन तपाईँले भनेकै कुरामा हो, पोलिटिकल सपोर्ट कतिको पाउँछ। किनभने हरेक कुरा अहिले सिस्टम चाहिँ पोलिटिक्समा। मैले पनि रामराजा प्रतिष्ठानको हो डाइरेक्टर भएर गएको थिएँ, थाहा छ मैले।
कहाँनिर त्यहाँ अप्ठ्यारो तपाईँले महसुस गर्नुभयो?
अब त्यहाँ पनि हेर्नुहोस्, त्यो पनि पोलिटिकल नै हो। अब भन्न हुन्छ हुँदैन, off the record भन्न सकिन्थ्यो। अब त्यहाँ चाहिँ नि मैले आफ्नो लाइफको सबभन्दा बढी लस गरेँ। मैले डिएमको पढाइ छोडेँ बिचमा मन्त्रीजीको रिक्वेस्टमा, म युकेको स्कलरसिप छोडेँ, मधेसको सेन्टिमेन्टसँग जोड दिनुभयो, तपाईँ नगए को जान्छ भनेर म गएँ। त्यहाँ गएँ, 90 बिघा जग्गा थियो, 60 बिघा यता एक्वायर गर्ने भनेको थियो, तर त्यो क्याबिनेटबाट पास भएन, जग्गै पास भएन। मैले 40 करोड बजेट
मन्त्री परिवर्तन हुने बित्तिकै सारा सिस्टम चेन्ज हुँदो रहेछ यो देशमा।
सबै स्टप भयो, अनि जग्गा आयो।
पर्मानेन्ट गभर्मेन्टको काम छैन यो देशमा।
होइन
सचिव उही छ, मुख्य सचिव उही छन्, सारा कुरा सिस्टम उही छ, मन्त्री चेन्ज भयो, कानुन परिवर्तन भइहाल्छ। यो
होइन, मन्त्री हुँदाखेरि नै उहाँ पनि अलिकति के भयो भने क्याबिनेटबाट जुन अब गर्न त गर्नुभयो त्यो प्रयास, सायद उहाँको प्रयास त्यति अब सफलभूत भएन, तर उहाँले पनि गर्नुभयो, मैले पनि गरेँ। इभेन प्रधानमन्त्रीसँग पनि हामी लबिङ गऱ्यौँ, त्यहाँको नेताले अहिले पनि लबिङ गरिरहेको छ। अहिले चाहिँ अब फेरि रिभाइभ हुँदैछ।
वीरगन्जमा सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त अब के भन्ने, अब सेवा गर्ने हो, हामी डाक्टर मान्छे हो, सेवक हो राष्ट्रको। अब मैले त अब लस त लस छ, मैले वीर हस्पिटलमा प्रोफेसरको अब पाउनेवाला थियो, डाइरेक्टर पाउनेवाला थियो, एचओडी मैले अब डिजर्भ नै गर्थेँ। अब त्यहाँ चाहिँ नि एकदम आरामको जीवन थियो भनौँ न। अब एकाडेमीमा 10 वर्षसम्म मैले पढाएको हो, मैले स्टुडेन्टहरू एमडिएमएस गरेर यहीँ पनि आइसकेको छ, सबै ठाउँमा आइसकेको छ। एमडी गरेको मैले पढाएको पनि हो, त्यो पैसाको हिसाबले पनि, बस्ने हिसाबले पनि परिवारसँग ठिकै थियो। तर जहाँ सेन्टिमेन्टको कुरा आउँछ त्यसको कारणले म एक वर्ष त्यहाँ पनि युजलेस बिताएँ रामराजा प्रतिष्ठानमा। अब केही केही कुरा भयो तर सफल भयो। अब अहिले पनि जनकपुरमा बिताएँ, अहिले वीरगन्जमा बिताएँ।
यो सिस्टमले गर्दा काम
तर मेरो कारणले यदि मेरो यहाँ जनताले सेवा पाउँछ, अलिकति इमोसनली एट्याच भएको हुनाले यहाँ केही परिवर्तन हुन्छ भने म किन नगर्ने भन्ने त्यो पक्षमा हो। हुन त यसमा दुइटै पक्ष हुन्छ, जतिसुकै काम गर्नुहोस्, मरिमरि काम गर्नुहोस्, अनावश्यक लान्छना लगाउने, आरोप प्रत्यारोप गर्ने, डिमोरलाइज गर्ने पनि छ हाम्रोमा। भेस्टेड इन्ट्रेस्टको लागि केही इन्ट्रेस्ट पुरा भएन भने जथाभावी लेखिदिने, लेखाइदिने। तर पनि मेजोरिटीको सपोर्ट पाएको छु, जनकपुरमा पनि पाएको थिएँ मेजोरिटीको, अहिले वीरगन्जमा पनि मेजोरिटीको पाएको छु। वीरगन्ज एकदमै ठुलो विकासको त्यसमा लम्केको छ हस्पिटल। अबको कालान्तरमा हेर्नुहोस् धेरै रोडम्याप छ हाम्रो। अब यही मधेस विज्ञान प्रतिष्ठानको एमडिएमएस प्रोग्राम सुरु हुनेवाला छ, त्यही भएर म आएको हो। र यो तिनवटा हस्पिटललाई यदि स्टडी हस्पिटलको रूपमा जनकपुर र वीरगन्ज यो तिन ठाउँमा हो सकिन्छ, तिन ठाउँमा पोस्टिङ सफिसियन्ट छ, तिन ठाउँमा पोस्टिङ गरिदियो, हामी जस्तो मान्छेलाई प्रोफेसर दियो, अब प्रोफेसर त्यसै पनि यसरी थिए, अब अहिले प्रोफेसर एलिजिबल पनि छौँ, धेरै डाक्टर प्रोफेसर छ, कोअर्डिनेटर बनाइदियो भने एमडिएमएस यही राम्रोसँग प्रोडक्सन गर्न सकिन्छ, क्वालिटी प्रोडक्सन गर्न सकिन्छ, पेसेन्टको कमी छैन,
सप्तरी, जनकपुर र वीरगन्जलाई एमडिएमएस चलाउन सकिन्छ अहिलेको अवस्थामा, सफिसियन्ट छ त्यो ठाउँ। अब मधेसले आफ्नो डाक्टर आफै उत्पादन गर्न
उत्पादन गर्छ र क्वालिटी गर्छ, त्यसमा पोलिटिकल इन्टरफेरेन्स हुनु भएन, मेन सेलेक्सनमा हुनु भएन।
सक्छ। धन्यवाद डाक्टर साहब, धन्यवाद समय दिनुभयो त्यसको लागि।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्दैथ्यौँ वीरगन्ज हस्पिटलका मेसु सञ्जय ठाकुरसँग। उहाँ बडा प्रष्ट रूपले भन्नुहुन्छ, यदि अहिलेको यो मधेस प्रतिष्ठान तीनटा अस्पतालहरूलाई जोड्न सक्यो, यो प्रदेशभित्रको सप्तरी, जनकपुर जो प्रादेशिक अस्पताल छ र त्यस्तै वीरगन्जको उपक्षेत्रीय अस्पताल थियो विगतको, अहिले प्रदेशभित्र बलियो अस्पतालको रूपमा गएको छ। उपचारको लागि राम्रो केन्द्र मानिन्छ वीरगन्ज पनि।
यो तिनटै अस्पताललाई जोडेर यदि एमडीएमएसको पढाइ गर्न सुरु गरियो भने पक्कै पनि मधेस विज्ञान प्रतिष्ठान सफल भएर जान्छ। तर उहाँ शङ्का गर्नुहुन्छ कहीँ राजनीतिको अखाडा नबनोस् यी अस्पतालहरू। स्वास्थ्य र शिक्षा क्षेत्र जबसम्म राजनीतिबाट टाढा राखिन्न तबसम्म विकास वास्तविक हुन सक्दैन। तपाईँहरू हेर्दै हुनुहुन्छ जानकी टेलिभिजन। हामी छौँ अहिले संवाद विशेषमा। आजको समय सिद्धिएको छ। फेरि एकजना अतिथि एउटा विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै म प्रेमचन्द तपाईँहरू माझबाट बिदा माग्दछु। नमस्कार।